कृषि विकास बहुद्देश्य सहकारी संस्था खोली सर्वसाधारण मानिसहरूलाई ठगी गर्ने चारजनालाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय मिन भवनले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा तनहुँ ब्यास नगरपालिका 11 का संस्थाका अध्यक्ष तेज विक्रम थापा, ललितपुर महानगरपालिका 18 की सजना राजकर्णिकार, काठमाडौँ कृतिपुर नगरपालिका 8 का भीमसेन महर्जन र काठमाडौँ महानगरपालिका 6 का सञ्जय सापकोटा रहेका छन्। उनीहरूले ललितपुर महानगरपालिका 5 कुमारीपाटीमा सहकारी संस्था सञ्चालन गर्दै आइरहेका थिए। यस सम्बन्धमा थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर ललितपुर पठाइएको छ। काठमाडौँ महानगरपालिका 26 गोङ्गबुबाट अवैध लागौषध 38,744 ट्याब्लेट ट्रामाडोल सहित प्रहरी प्रभाग गोङ्गबुले 5 जनालाई नियन्त्रणमा लिएको छ। नियन्त्रणमा पर्नेहरूमा गोर्खा पालुङटार 4 की विनिता कुमाल, पश्चिम रुकुम त्रिवेणी गाउँपालिका 3 का दिपेन्द्र ओली, भक्तपुर नगरपालिका 4 का रुकेश श्रेष्ठ, सिन्धुली घर भई ललितपुर महानगरपालिका बस्ने राकेश खड्का र ओखलढुङ्गा सुनखानी गाउँपालिका 7 का ध्रुव कटवाल रहेका छन्। उनीहरूलाई काठमाडौँ महानगरपालिका 26 गोङ्गबु मित्रनगरमा विनिता कुमालको नाममा दर्ता रही कविता फार्मेसीमा अवैध लागौषध बिक्री भइरहेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ।